मैले।
होइन होइन, ब्रोकर नम्बर भनेको ब्रोकर नम्बर।
तर एसएचबिसी चाहिँ 45। अनि हाम्रो भेटरानको ब्रोकर त्यही हो रे भन्ने सुने हो मैले। अब अम्बिका सँगसँगै अरू पनि मान्छे छिरा छन् रे भन्ने कुरा चाहिँ लगभग लगभग सुने।
तपाईँले एउटा यो तपाईँले भन्नुभएको यो प्याटर्न मिल्छ भन्नुभएको त्यो चाहिँ सही कुरा गर्नुभयो। त्यो खेलाडी अनुसार अनि ब्रोकर अनुसारको चाहिँ प्याटर्न फरक फरक हुँदो रहेछ। कोही सरहरू भन्छ यो यति नम्बरको ब्रोकरले यो बेचेर यो किन्यो भन्छ, उनीहरूले त्यो प्याटर्न अनुसार फलो गरेको होला। त्यो चाहिँ के आधारले चाहिँ तपाईँले अलिअलि गेस गर्न मिल्छ, हामीले के आधार लाउन मिल्छ जस्तो उनीहरूको यो बेचेर यो किन होला भनेर? अब त्यही दुई तिनवटा ब्रोकरलाई मात्रै फलो गर्ने।
यो बेचेर त्यो किन्यो भन्दा पनि तपाईँको चाहिँ 2 दिन सर्किट लगाएर माथि स्टेबल गर्न सक्दैन। तपाईँको भोल्युम त्यो 2 दिन 20% बढेपछि त ट्रेडरलाई त पुग्यो भन्छ नि त उत्सव सर, एक लेभलको मान्छे त होइन। 2 दिन लगातार सर्किट हान्दा मान्छेले एक लेभलको मान्छेले त ओहो मलाई पुग्यो प्रफिट 2 दिनमा आयो 20% भन्ने त हुन्छ।
हजुर।
अब तेस्रो दिनको सप्लाई जुन त्यो एक दिन त त्यसले सस्टेन गरेर तेस्रो दिन चौथो दिनको जुन सप्लाई खान्छ नि, त्यसपछि यससँग पैसा छ है, यो मान्छेसँग पैसा छ भन्ने कुरा त हामीले सामान्य लोजिक लगाएर पनि बुझ्न सकिन्छ नि। यो प्लेयरसँग चाहिँ पैसा छ है, यससँग चाहिँ अब पैसा छ, अरू प्लेयर जस्तो सानोतिनो फितलो प्लेयर होइन रहेछ यो भन्ने कुरा त त्यसै आकलन गर्ने अनि आफू छिर्ने हो कि सर, रिस्क लिएर छिर्ने हो त्यो त।
जस्तो यो 58 ब्रोकरलाई चाहिँ धेरैले अब यो छिरेको छ भनेपछि अलि गर्छन् होइन, त्यस्तो तपाईँले चाहिँ कुन कुन ब्रोकर भएको चाहिँ अलिकति त्यो स्टकहरू चाहिँ अलि सस्टेनेबल तरिकाले अलि माथि नै जान्छ जस्तो लाग्छ? ब्रोकर नम्बरहरू चाहिँ तपाईँले यसो याद गर्नुभएको हुन्छ होला नि।
गुड फन्डामेन्टलमा खेल्ने भए 65 सर, गुड फन्डामेन्टलमा, good fundamental plus good fund छ विचार गर्ने हो भने 65। एकदम क्विक र्याली ल्याउँछ जस्तो लाग्छ भने 58 चाहिँ तपाईँको तातो खानालाई मात्रै हो कि। तर 58मा के भयो जस्तो लाग्छ सर मलाई भने, तपाईँ के भइदिनु सबै मान्छेले 58लाई फलो गर्छ नि त, एक नम्बर ब्रोकर पनि भयो, सबैले फलो गर्छन् 58लाई। तर 58लाई के गरिदिन्छ भने मान्छेले, जस्तै मैले सुन्छु कि जस्तै घर छेउको दाइहरूले एउटा ग्रुप बनाएर ट्रेड गरौँ भन्छ, कसैले ग्रुप लागिरहन्छ, अनि उनीहरूले चाहिँ एउटा अरू ब्रोकरबाट एकुमुलेट गर्ने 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 अनि लास्ट दिनमा चाहिँ तपाईँको बेच्नेभन्दा अगाडि दिन चाहिँ एक दिन चाहिँ 58बाट धेरै किनिदिने, अनि मान्छेको चाहिँ किन्न गयो, अर्को दिन चाहिँ 58ले किन्यो ओहो भनेर किन्न गयो, अर्को दिन अर्को ब्रोकरबाट सप्लाई दिएर थला पारिदिने, त्यस्तो पनि हुन्छ। अब त्यो ठ्याक्कै भन्न सकिनँ सर मैले। अब
सोरम सर, तपाईँको यो जस्तो यो अब यो खेलाडीहरूले त त्यो आफ्नो खाताको किता चाहिँ नदेखाउने, बियो टु बियो गर्नेदेखि लिएर धेरै गर्छन् होला। त्यो एनआरएन पनि उनीहरूकोमा टन्नै किता देखाउँछ। त्यसमा चाहिँ त्यो अब सोझा हिसाबले हेर्ने हो भनेलाई चाहिँ अब त्यो एनआरएन उसले यति लाख किता 15 लाख 16 लाख देखाउँछ, त्यो सत्य चाहिँ नहुन नि सक्छ है।
त्यो त कन्फर्म सत्य हुँदैन नि सर, त्यो त कहाँ त्यसरी त्यस्तोमा चाहिँ मलाई रिस्क लाग्छ। सिएचडिसी है, मैले सबभन्दा ब्याड मेरो ट्रेड भएको भने तपाईँको सिएचडिसी सर। मैले सिएचडिसी बुझ्नै नसकेको, सिएचडिसी मैले तपाईँको बोनस खाएको, बोनस खाइनँ के भयो भन्दाखेरि मैले 850मा किनेको है सिएचडिसी, तपाईँको घटेपछि तपाईँको 1100 कति पुगेको थियो कम्पनी, घटेर 850, 830, 50को आसपासमा आयो, थुप्रो 30-40% घटेको थियो कि, मैले पर्सेन्टेजै लाएर हेरेको थिएँ, तपाईँको थुप्रो पर्सेन्ट घट्यो। अब यत्रो घटिसकेपछि एउटा बाउन्स ब्याक आउँछ भनेर मैले 850, 830, 810 गरेर 3 चोटिसम्म सिएचडिसी किनेँ। अनि त्यो खासरी घट्यो कारण चाहिँ लकिङ खुल्छ भनेर घटेको थियो। अनि मार्केट त्यसलामा बुल पनि सुरु भइसकेको थिएन कि, र्याली सुरु भएकै थिएन नि त सिएचडिसी घट्ने बेलामा त। ओहो यसले त मार्ने भयो, एकचोटि बाउन्स ब्याक त आउँछ कि भनेर किनेको, बाउन्स ब्याक गरेन। त्यसपछि अनि तलसम्म आयो, 800भन्दा तलसम्म आयो, 700को 760 70 कति हो मेरो विचारमा, यस्तै यस्तै प्राइस थियो। अनि त्यहाँ सेयरफेयरमा खेल्यो, अनि 10% हो कि 11% ल बोनस सेयर दिने भनेर अनाउन्स गर्यो। बुक क्लोज पनि थियो, 1 गते थियो कि कति गते थियो, 30 गते हो एक त्यस्तै सेयरफेयरमा थियो। अनि त्यसपछि ल अब यसको चाहिँ यिनीहरूले चाहिँ प्रमोटरको लकिङ ठ्याक्क खुल्न लाग्यो, खुल्नु अगाडि यिनीहरूले बोनस घोषणा गर्यो। अब यिनीहरूले चाहिँ डम्प गर्न लागेको छन्, न्युज राम्रो निकाले, अब यसरी बोनस सेयर बाँड्न नहुने थियो, यिनीहरूले लकिङमा फुल्ने, अब यिनीहरूले बेच्ने भयो भनेर म आफै बाठो भएको थियो चाहिँ। कुकुर बाठो भयो भने के हुन्छ भन्छ नि, बाँदर बाठो भएर बाठो भइहाल्यो सर। बाठो धेरै चलाक हुन खोजेर 813.9मा सुइकाइदिएको। त्यसपछि तपाईँको बोनस पनि पचाएर त्यसपछि खुल्ला नि घटाएको थियो, खुल्न 623, 24 हो कि 30सम्म आएको थियो, छोप्न सकिएन, 3 गुणा बढ्यो। नै मैले यो चाहिँ कम्पनी मैले यस्तो र्याली छुट्याएँ कि त्यो चाहिँ मैले यो चाहिँ 900 गरेर छिर्न सकिनँ उसो सर, यस्तो पनि हुँदो रहेछ। 900 गएको थियो होइन, 900मा किन सकिनँ यो कम्पनी मैले।
अनि मैले बुझेँ। अनि सोरम सर, जस्तो तपाईँ अब कुनै स्टक किन्नुभयो, 3 दिन 4 दिन 5 दिन 6 दिन, अब कति दिन चाहिँ बढेन भने त्यसबाट चाहिँ निस्किनुहुन्छ?
त्यो चाहिँ अब मार्केट मुभमेन्टमा सबै कुरा एनालाइज गर्छु सर मैले, त्यो मार्केट मुभमेन्ट पनि हेरिरहेको हुन्छु, मार्केट मुभमेन्ट प्लस त्यो सेक्टरमा चाहिँ जस्तै अब अहिले म लाइफमा छिर्नु कारण चाहिँ के हो भने सर होइन, छिर्नु कारण पनि छ, रिलायबल मात्रै घट्यो सस्तो भयो भनेर छिर्या नि होइन कि। तपाईँ कस्तो भने सिएलआई र एनएलआइसीलाई हेर्नुहोस् न, तपाईँ घट्न दिएको छैन कि एउटा प्राइसमा सस्तो, अनि सन लाइफलाई अनि सिएलआईलाई र एनएलआइसीलाई हेर्नुहोस् न आफैले होइन, तपाईँ आफैले घट्न दिएको छैन क्या खेलाडीहरूले।
त्यो भनेको लाइफ इन्सुरेन्समा चाम बाँकी छ भन्ने कुरा बुझिन्छ क्या। जस तपाईँको अहिले झन् सेक्टरको चार्ट हेर्नुहोस् होइन, तपाईँको 4 दिन 5 दिन भइसक्यो माथि सानो सानो क्यान्डल बनेर माथि नै सस्टेन गराएर दिएको छ क्या त्यो सेक्टरलाई नै के। त्यो भनेको सानोतिनो पैसाले सक्दैन नि त, माथि चाहिँ सस्टेन गराउनु भनेको त हो। यसमा अब 3-4वटा कम्पनीमा हेभी एक्युमुलेसन छ, 3-4वटा कम्पनी मात्र
कमेन्ट लेख्ने एकैछिन, एक मिनट, एक मिनट है सोनाम सर, एकैछिन। त्यो कमेन्ट लेख्ने सर कमेन्ट डिलिट गर्नुहुन्छ कि तपाईँलाई गो टु हेल गरिदिउँ?
मान्छेहरू अचम्म अचम्म भेटिन्छ भेट्न त। त्यो कारणले मैले हिसाब त्यो पनि थियो सर, उसब सर, त्यो कस्तो भने सिएलआईको त कन्फर्म छ, एसएनएलआईको राइट सेयर कन्फर्म छ, एसियन लाइफको राइट कन्फर्म छ, पिएमएलआई प्रभु लाइफको तपाईँको राइट कन्फर्म छ। त्यो भइसकेपछि प्लेयरले प्राइस घट्न दिएको छैन, सस्टेन गराइदिरहेको छ 4-5वटा कम्पनी। त्यो भए हिसाबले पनि 4-5वटा कम्पनी मात्र बढिदिनुपर्छ इन्सुरेन्समा, अनि अटोमेटिक कुनै नदिए पनि त अरू इन्सुरेन्स त तानिन्छ। त्यही माथि तपाईँको अर्को फन्डा के भने तपाईँको सानोमा रिलायन्सको प्रमोटरको सेयर पब्लिक हुँदैछ। यो फन्डाले गर्दा पनि प्रमोटरले बढाउँछ बढाउँछ, मार्केट बढ्यो होला त उनीहरूलाई त सस्तो पऱ्यो नि त, सहिलो भयो नि त, बेच्न पाए त हुन्छ नि। हिमालयन इन्सुरेन्स जसरी बेच्न पाए त एकदम मजा आउँछ, 600 माथि लगाएर बेच्न त भने त यिनीहरूलाई प्रमोटरलाई पक्का छ। त्यो हिसाबले नि एउटा चाम चाहिँ आउँछ कि भन्ने मेरो त्यसरी एजम गरेँ है मैले चाहिँ, यो कुरा पनि भन्थेँ मैले।
सोनाम सर, अनि तपाईँलाई जस्तो होइन कुनै कम्पनी अब त्यसको बिहाइन्ड लजिक अब मोटामोटी त हामीले पनि बुझ्छौँ, तर कुनै पनि कम्पनी तल झारेर अनि फेरि उठाउँछन् भन्ने हुन्छ, तर फेरि कुनै खेलाडीले त्यो झर्नै दिँदैनन् होइन। त्यो झर्न नदिनु र अनि झरेर फेरि तल किता खोसेर अनि माथि जान्छ भन्छन्। झर्न नदिनुको कारण चाहिँ के होला? तपाईँले किन जस्तो लाग्छ? माथि लगेर फेरि सस्टेन गराउन सकिँदैन जस्तो लागेर होला कि किन चाहिँ त्यो झर्न दिँदैन खेलाडीले?
त्यो त अब प्लेयरको आफ्नै आइडिया हो सर, तर सिएलआईमा चाहिँ धेरै ग्रुप छन् रे भन्ने चाहिँ मैले सुनेको छु। सुन्न चाहिँ अब यो कुरा चाहिँ कतिको सत्य हो, एउटा ग्रुप मात्र होइन कि विभिन्न ग्रुप लागेको भएर चाहिँ प्राइस झर्न नसक्यो अरे भन्ने सुनेको थिएँ। त्यो र एनजिपिएल चाहिँ है, यो दुइटा कम्पनी चाहिँ मैले अलिकति बढी नै अलिकति हो होला मार्केटमा यो दुइटा कम्पनीको चाहिँ, किनकि कन्फर्म न्युज हो नि त। तपाईँको सिएलआईको बोनस कन्फर्म हो, तपाईँको एनजिपिएलको 100% राइट सेयर कन्फर्म हो, तपाईँको यो दुइटा।
तर यस्तो न सर, सुन्नु न,
हजुर हजुर,
तपाईँले त्यो त हो कि तपाईँले त्यो किन्नु त भयो कि, तर योभन्दा पहिला जति किन्नु भयो त्यो त तपाईँले यस्तो यस्तो ऊहरू हेरेर अनि तपाईँले जसरी अलिकति अलिकति त्यो आफ्नो स्टकलाई अलिकति प्रायोरिटी दिए जस्तो भयो होइन। तर योभन्दा पहिला त तपाईँले यो प्रायोरिटी नदिँदा कमाउनु भएको नि, यो प्रायोरिटी दिएर खासै पैसा कमिँदैन क्या। त्यही भएर यस कति सरहरूले प्रायोरिटी दिन छोडिसक्नु भयो आफ्नो चाहिँ स्टकको। अब कुराको प्रसङ्गमा ठिकै हो होइन, नभएदेखि चाहिँ त्यो अलिकति एड टाइपले गयो भने चाहिँ त्यो अलिकति पछि अब त्यसले अलिकति नकारात्मक पार्न सक्छ क्या आफूलाई पनि र त्यो स्टकलाई पनि।
यस्तो छ, कुन लेभलमा प्रायोरिटी दिने भन्ने कुरा हुन्छ। 3000 लेभलमा तपाईँको नन फन्डामेन्टल च्यापेर जति पनि क्यास काखी च्यापेर त त्यो त अब अलिकति रिक्सै बढी भयो नि त। त्यो माथि उधारमा खेल्ने मान्छेलाई तपाईँको काखी च्यापेर तपाईँको 3000को लेभलमा त अलिकति रिक्सै हुन्छ भने तपाईँको अलिकति फन्डामेन्टलै समात्यो भने त भोलि बिहान तपाईँको अरू मान्छे म्युचुअल फन्डदेखि लिएर अरू मान्छेले पनि धान्दैलान् भन्ने पनि एउटा हिसाब सोझो हिसाबले अहिलेको लेभलमा हो सर। अब जस्तै 1800 1900 2000को लेभलमा के का फन्डामेन्टल के का नन फन्डामेन्टल जे किन्दै नि भयो त्यतिखेर त्यो हिसाब अब इन्डेक्स कहाँ छ भन्ने कुरा नि फरक पर्ला नि त सर।
तपाईँ अपीमा छिर्नु भयो कि भएन?
अपिमा होइन, मैले अरू नै हाइडो थियो, मसँग थुप्रो हाइडो थियो।
ठिक छ सर, तपाईँको समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you sir. अब कति गफ जस्तो लाग्यो होला, कति के भएको जस्तो लाग्यो, नराम्रो भए पनि माफ पाऊँ।
अहिले चाहिँ हामीले क्लब हाउसमा इन्टरभ्यू सुन्यौँ हाम्रो सोनाम सरको। अब चाहिँ 5-6 वर्ष पछाडि चाहिँ टिभीमा इन्टरभ्यू हेर्नेछौँ है।
अब मलाई यस्तो के, मलाई चाहिँ मेन भनेको चाहिँ फन्डामेन्टल जिरो, फन्डामेन्टल आउँदैन, मैले हेर्न सिक्दैछु, कति कुरा टर्म अझै बुझ्दिनँ मैले।
सोनाम सर।
जस्तै मलाई यो पनि थाहा थिएन कि मलाई अस्तिसम्म के पनि थाहा थिएन भने लक्ष्मी सरले भनेर थाहा पाएको, लक्ष्मी सरले सिकाउनु भयो यो सेयरमा प्रिमियम उठाएको पैसा चाहिँ के अरे क्यास बाँड्न पाउँदैन भन्ने कुरा पनि थाहा थिएन। लक्ष्मी सरले अस्ति भनेपछि ए यस्तो हो भनेर चाहिँ मलाई मनन
सोनाम सर,
हो।
गरे हो कि। यस्तो कुराहरू मलाई, यस्तो फन्डामेन्टल कुराहरू मलाई थाहै छैन क्या।
मैले बोली काटेँ सर। सोनाम सर, सोनाम सर,
हजुर
मैले हजुरको कुरा सुने, तपाईँको एनालाइसिस र यो जतिको मेरो एनालाइसिस एकदम धेरै कुराहरू मिल्न गयो। अनि मैले पनि यो चाहिँ यतिखेर चाहिँ जुन चाहिँ अब मैले मेरो तपाईँको यहाँ हिसाब किताबै कुन चाहिँ पर्सेन्टेज कम घटेछ कम बढेछ त नि त्यसलाई नै, र त्यसमा फन्डामेन्टल हुन पर्यो फेरि।
हजुर हजुर हजुर
मैले पनि त्यही अनुसार दिइरहेको छु कि कुन चाहिँ कम बढेछ र त्यो कम बढेकोमा पनि फन्डामेन्टल हो कि होइन। अब तपाईँको त 3000को बिन्दुमा आयो मार्केट त। अनि त्यसरी हेर्दाखेरि मैले एउटा चाहिँ हजुरको मैले एकदम हेरेको एउटा एनटिसी, यो अदर्समा हजुरको उमा चाहिँ एउटा एनटिसी
हजुर हजुर हजुर।
अनि अघि हजुरले भन्दै ठ्याक्कै एउटा चाहिँ यो स्क्रिप्ट चाहिँ तपाईँ र मेरो मिल्यो आरएनएलाई होइन।
हजुर।
हजुर। अनि अर्को चाहिँ नन फन्डामेन्टल भए पनि तपाईँको र्यालीको बेलामा र तपाईँको जुन 2200तिरकै नेप्से छ त्यो बेलाकैतिरको प्राइसमा मैले देखेको फन्डामेन्टल नभए पनि एउटा यति भइसक्यो उडाउँछन् भन्ने चाहिँ एउटा सिमेन्ट पनि देखेको कि सर मैले।
सिमेन्ट पनि मिल्यो क्या सर? सिमेन्ट नै किनेको सर, मैले सिमेन्ट किनेको छु।
होइन, सिमेन्ट चाहिँ तपाईँ र मेरोमा मिलेन कि हजुरले सोना लिनु भएको रहेछ, तर अलिकति ऊ नभए पनि मैले चाहिँ घोराइ ल्याएको छु। तपाईँको अलिकति फन्डामेन्टल के अरे घोराइमा फेरि अलिक खेलाडी कम छन् कि।
मैले त्यो नराम्रो नलिनु होला सर, अनर्थ नसोच्नु। तर घोराइको चाहिँ तपाईँको अस्ति भर रिपोर्ट नराम्रो आउँदा पनि प्लेयरले अलिकति,
फन्डामेन्टल सोना र घोराइ दुइटै छैन है।
तर प्लेयरले
फन्डामेन्टल्ली सोना र घोराइ छैन, मैले भनिसकेँ त। फन्डामेन्टल्लीमा पनि फन्डामेन्टली पनि तपाईँको 2200कै प्राइसमा छन् कि यिनीहरू फेरि
त्यो चाहिँ हो।
सस्तो कुन छ भनेर हेरेँ है सर। मैले चाहिँ सिमेन्टमा सबभन्दा सस्तो कुन छ भनेर हेरेँ है मैले चाहिँ।
2200कै प्राइसमा छन्। हजुर, सुन्नु न, 2200कै प्राइसमा छन् यिनीहरू। 22। फेरि एउटा कुरा सर, सोना र घोराइमा चाहिँ घोराइ अलिकति भयो भने अझ राम्रो छ है सर। फन्डामेन्टली चाहिँ अलिअलि स्टडी गर्दा तर दुइटै फोहोर मध्ये सफा कपडा हो सर।
तर नेगेटिभ मार्केटमा नेगेटिभ न्युज चाहिँ फेरि घोराइको बढी छ कि जस्तो लागेर सर। त्यो सरीहरूलाई फेरि नराम्रो लाग्ला, फेरि बोकेर बस्नु भएको रहेछ है। तर घोराइ
होइन, तपाईँको कुरा ठिक हो, ट्रेन्ड छैन कि घोराइमा सोना जस्तो तपाईँको ट्रेन्ड छैन। तपाईँको ट्रेडिङ गर्नलाई सोना नै राम्रो छ, तपाईँको कुरा मैले मान्छु।
हिजो हेर्नुहोस् न, फेरि हिजो यस्तो छ, फेरि हिजो तपाईँको सोना बढाएर तपाईँको तल क्लोज गराइदियो, घोरालाई त माथि नै सस्टेन गरेर राखिदिएको छ नि घोरालाई त फेरि।
हजुर, मैले चाहिँ ट्रेन्ड चाहिँ छैन तपाईँको कुरा एकदम सोनामा चाहिँ अलिक ट्रेडिङको हिसाबले चाहिँ 1% भयो भने चाहिँ सोना चाहिँ राम्रो छ।
मैले हेरेको थिएँ।
तर मैले के भन्न खोजेको भन्दा तपाईँको यो 2200कै रेन्जतिर छन् कि यिनीहरू। अनि फेरि एउटा कुरा चाहिँ यो हाम्रो मार्केटमा चाहिँ मैले अलिक पहिलाको अनुभवले पनि के देखेको भन्दा सिमेन्ट बन्न लासी चाहिँ हुन त अब एउटा कुरो यस्तो पनि भयो कि पहिला अब शिवम मात्रै थियो, ऊ अलिकति भए पनि अलिक स्ट्रङ थियो, ए जताततै प्रचार हुन्थ्यो होइन, अलिकति राम्रा राम्रा खेलाडीहरूले किन्थे र पनि उडाउँथे। तर योचोटि चाहिँ सिमेन्टमा र्याली चाहिँ सिमेन्ट चाहिँ 2200मै छ कि हजुरको अलिकति सिमेन्ट शिवम बढेको। तपाईँको सर्वोत्तम पनि आइपिओ आइसकेपछि जुन गयो त्यो त्यसमा पनि अझै पनि गयो होइन। सर्वोत्तमको म्युचुअल फन्डको खुल्दैछ कि हुन त 15 दिन जति छ त्यतिखेर पनि अब त्यो 15 दिनको यिनीहरूले म्युचुअल फन्ड खुलाउनको लागि पनि यिनीहरूले अब बढाउन सुरु गर्छन् कि सिमेन्ट भन्ने चाहिँ मलाई पनि लाग्छ। तपाईँलाई के लाग्छ सर, सोनाम सर?
सिमेन्टमा म धेरै अप्टिमिस्टिक छैन सर। हुन चाहिँ मसँग सेयर छ है, तर शिवममा अप्टिमिस्टिक किन भएन, के अरे सिमेन्टमा किन अप्टिमिस्टिक भएन?
हजुर
मेरो आफ्नो एनालाइसिस के भन्छ भने, जस्तै म एउटा इक्जाम्पल दिन्छु। जस्तै अस्ति शिवममा तपाईँको 17-18 लाख किता भयो सर, एकै दिनमा कारोबार 1 अर्बभन्दा धेरै कारोबार भएको थियो नि शिवममा।
हजुर हजुर
त्यो दिन के भयो भन्दाखेरि तपाईँको चाहिँ एउटा प्रमोटर 8 नम्बर ब्रोकरबाट कुन चाहिँ प्रमोटरले तपाईँको 3-4 लाख 4 लाख किता बेच्यो होइन। त्यो बेच्दाखेरि 58ले किने त किनेको थियो, तर एउटै व्यक्तिले 4 लाख बेच्नु भनेको 700 लेभलमा 4 लाख किता बेच्नु भनेको त 1 लाख कितालाई 7 करोड, 7 4 जा।
हजुर हजुर 38, हजुर 38।
अब तपाईँको हेर्नुहोस् है, अब के भयो भने खेलाडीले शिवम बढाउनु पऱ्यो है।
28 होला नि।
अब शिवम खेलाडीले शिवम बढाउनु पऱ्यो।
हजुर
शिवम बढाउनलाई के भयो भने अब सिमेन्टी बढाउनलाई शिवम बढाउनै पर्छ, सुरुमा बढाउनु त शिवम हो।
7 4 जा 28 38।
एकदम एकदम त्यो बढी पनि अरू ए यो धेरै पुगिसकेको छ, अरू कम तल रहेछ भनेर मैले
2020।
होइन, सुन्नु न, सुन्नु, मेरो लजिक सुन्नु न।
त्यो 7 चौको चाहिँ 28 हो है, 38 हुँदैन, त्यसलाई सच्याउनु।
त्यही त सच्याउनु पर्यो।
अँ,
7 4 जा 28।
728 हजुर 38 हजुर
म भन्दैछु के, मेरो आवाजै गएन जस्तो, मेरो आवाज आएको छ?
हजुर भन्नु न सर।
आइरहेछ भाइ, आइरहेछ सुनम भाइ, ल भन भन।
अनि के भयो भन्दाखेरि तपाईँको कस्तो भयो भने तपाईँको मेरो लोजिक है, मेरो आफ्नो लोजिक है यो चाहिँ, हजुरलाई नराम्रो लाग्न सक्छ। कस्तो भयो भने तपाईँको अहिले सिमेन्ट इन्डस्ट्रीलाई चलाउनु पऱ्यो, सिमेन्टको अब इन्डेक्स चलाउनु पऱ्यो भने शिवमलाई नचलाइकन उपाय छैन क्या, शिवम चलाउनै पऱ्यो होइन। एकचोटि माइक अफ गरिदिनु सर, यहाँ अलिकति डिस्टर्ब मेरोमा अलिकति ल्यागिङ भयो क्या। अनि तपाईँको शिवम चलाउनलाई कस्तो भयो भने अब खेलाडीलाई कन्फर्म थाहा छ कि तपाईँको प्रमोटरको सेयर मैले खानुपर्छ भने उसलाई कन्फर्म थाहा छ, प्रमोटरको सेयर मैले खानुपर्छ भने उसलाई थाहा छ क्या। अब उसले सोच्यो अब 700को लेभलमा 1 लाख किता खानलाई 7 करोड हाल्नु पऱ्यो। अब के न भने प्रमोटरले 3-4 लाख दिनमा बेचिरहेछ, मैले अब त्यहाँ दिनमा 17-18 लाख शिवममा कारोबार हुँदाखेरि तपाईँको दिनमा 3 देखि 4 लाख 5 लाख किता खानु पऱ्यो मैले। त्यो हिसाबले 7 5 जा गर्दा 7 5 जा कति हुन्छ त्यो त तपाईँको 5 लाख किता खाँदा त तपाईँको त खेलाडीको पैसा तपाईँको 2-3 दिन तपाईँको 2 दिन तपाईँको शिवम बढाउनलाई तपाईँको अर्ब लगाउनु पर्ने भयो क्या खेलाडीले। अब 1 अर्ब लगाउनलाई 2 दिन बढाएर मैले अर्ब लगाएर शिवमलाई उचालेँ रे, अब तपाईँको मैले बेच्ने चाहिँ कहाँ लगाएर बेचौँला पनि एउटा कि त मलाई स्योरिटी हुनु पऱ्यो। अब त्यत्रो 2 दिनमा मैले अर्ब पैसा खनाउन त सक्दिनँ नि भन्ने हिसाबले चाहिँ अलिकति ब्याक अफ भयो कि भन्ने चाहिँ मेरो आकलन है सर। पैसा धेरै चाहिने भएको त्यो सेक्टर मुभ गर्नलाई, त्यो पैसा त बरु
मसँग अर्को मास्टर बी प्लान छ है फेरि, ठ्याक्कै यसैलाई काउन्टर।
अनि फेरि कस्तो भने त्यत्रो पैसा अर्ब पैसा हाल्नु छ, शिवमलाई उचालेर अर्ब पैसा हाल्नु छ, बरु शिवमभन्दा गुड फन्डामेन्टल ब्याङ्कै उचालौँ न भन्ने पनि एउटा मान्छेलाई त होला नि त सर, अर्ब हाल्ने मान्छेलाई त हो कि नै भन्नुहोस् त। मेरो लोजिक है यो चाहिँ,
हजुरको कुरा म नि सहमत है।
मेरो लोजिक है यो चाहिँ,
बिएस सरको कुरा सुनौँ है अब प्लान।
मेरो लोजिक चाहिँ हो है। ल
बिएस सर है बोल्नु पर्यो। ल सोनामजी कन्टिन्यू।
होइन सर, मेरो त्यति नै छ। म चाहिँ शिवम के अरे सिमेन्टमा चाहिँ म चाहिँ किन किन तपाईँको इन्भेस्टै गर्न चाहिँ त्यति उपयुक्त माने म आफूलाई है, पर्सनली मेरो पर्सनल ओपिनियन चाहिँ इन्भेस्टै गर्न चाहिँ खासै गतिलो सेक्टर चाहिँ होइन। ट्रेडलाई चाहिँ यसो यसो अब तपाईँको अलिक घटेर आइँदाखेरि घटिरहेको बेलामा चाहिँ यसो अलिकति 20-30 रुपियाँ खाऊँ न त, 60-70 रुपियाँ खाऊँ भन्ने हिसाबले मात्रै है। म चाहिँ सिमेन्टमा म चाहिँ पर्सनली
शिवममा चाहिँ एकदम मैले पनि सिमेन्ट्रीमा चाहिँ एकदम ट्रेडै मात्र गर्दा बेस्ट हो, यो इन्भेस्टमेन्ट चाहिँ ठिक हुँदैन है।
म पनि त्यही हो सिमन। इन्भेस्ट म्यानुफ्याक्चरिङमा हजुरको खासै मेरो उनै जाँदैन। बरु मैले चाहिँ इन्भेस्टको लागि चाहिँ एकदम उपयुक्त लाग्ने त मलाई माइक्रो फाइनेन्सै हो। इन्भेस्टको लागि चाहिँ एकदम माइक्रो फाइनेन्स र केही ब्याङ्कहरू, डेभलपमेन्ट पनि छैन।
अनि मेरो
म नि ब्याङ्कै सजेस्ट गर्छु।
पर्सनल ओपिनियन हजुरहरूलाई कस्तो लाग्यो? बरु मलाई नि यसो होइन भाइ यस्तो भनेर मलाई सचाउनुहोस् है, मलाई सिकाउनुहोस् है, मैले पनि के कुरा सिक्न पाउँछु। त्यो बेला बेलामा मैले के बोलेँ भने मलाई नि होइन भाइ यस्तो नि हुनसक्छ है भनेर सिकाउनुहोस् है बिचबिचमा। फेरि एकहोरो दियो भने फेरि यहाँ त फेरि बिजोग पो हुन्छ, दुर्घटना हुनसक्छ एक्लै बोल्यो भने त।
होइन ठिक छ, कन्टिन्यू गर्नु।
होइन भाइ, होइन भाइ यस्तो हो भनेर यसो बिचबिचमा यस्तो मलाई नि यस्तो लागेको छ है भाइ भनेर यसो बिचबिचमा चुस्सो चुस्सो।
र सल्लाह कुरामा कुरा गर्दाखेरि चाहिँ सोनाम सरसँग एउटा कुरा चाहिँ डिस्कस गर्न मन लाग्यो। मसँग चाहिँ अहिलेको बेला चाहिँ ट्रेडिङको लागि चाहिँ इन्सुरेन्स र सिमेन्ट छ भनौँ न। यसमा पनि केही हदमा पोटेन्सियल मैले इन्सुरेन्समै देखेको छु। तर सिमेन्ट पनि तपाईँको मान्छेहरूको आँखा किन गइरहेको छैन म्यानुफ्याक्चरिङमा? म्यानुफ्याक्चरिङमा एकचोटि रिटेस्ट गर्न चाहिँ आएको छ के अरे इन्डेक्स चाहिँ, सब इन्डेक्स चाहिँ, के अरे इन्डेक्स चाहिँ म्यानुफ्याक्चरिङको। तर मैले चाहिँ अलिकति थोरै रिटर्न अलिक बढी अझै तपाईँको, किनकि पुँजी त अलिकति कम छ नि तपाईँको, लाइफ इन्सुरेन्स त कता कता तपाईँको सेकेन्ड ब्याङ्क लाग्छ क्या मलाई। त्यही भएर अलिकति र्याली सिमेन्टको आउने हो कि जस्तो चाहिँ हुन त म पनि रङ भएको हुनसक्छु। सोनाम सरले कसरी
मैले भनिहालेँ सर, भन्न त नहुने, तर मैले सोना किनेको छु सर। किन्न चाहिँ मैले बुधबार किनेको, मेरो खातामा आइसक्यो होइन। मैले भोलि बढेछ भने 10 रुपियाँ नि म फालिदिन सक्छु क्या। मेरो त्यस्तो खालको मेरो सिमेन्ट फ्याक्ट्रीमा मेरो त्यस्तो सोचै छैन क्या। मैले अब अलिअलि आयो भने मलाई कस्तो भयो भने तपाईँको शुक्रबार शुक्रबार साथीभाइले ओहो जाऊँ न त यसो रमाइलो गरौँ, डाँडातिर चढौँ भन्छन्, कसैले के भन्छन्, अब कतै डेट जानु पर्ला, कतै के गर्नु पऱ्यो भने चाहिँ चुसा चुसा निकाल्ने ठाउँ हो क्या त्यो भनेको चाहिँ, चुसा निकाल्ने फुत्त निस्किहाल्ने। त्यो मेरो चाहिँ त्यो अल्टिमेट त्यस्तो प्लानिङ छैन मेरो सिमेन्टमा चाहिँ। मेरो अब इन्सुरेन्समा चाहिँ म एकदम अप्टिमिस्टिक छु सर। सबभन्दा मलाई चाहिँ अहिले पछिल्लो समय तपाईँको ब्याङ्क एउटा कुरा अर्को पनि एउटा डाटा भनिदिन्छु ल, यो कुरा कसैले भनेको छैन क्लब हाउसमा आजसम्म होइन। सबै मान्छेले के भनेको छन् भन्दा तपाईँको के अरे ब्याङ्क धेरै घटाएको छ, ब्याङ्क धेरै घटाएको छ भनेको छ नि सर सबैजनाले। तर एउटा डाटा मान्छेले के कुरा नेग्लेक्ट गरिरहेछन् भन्दाखेरि तपाईँको यहाँबाट तपाईँको ब्याङ्किङ सेक्टर तपाईँको अल टाइम हाईमा पुग्दाखेरि तपाईँको 28% हो कि 30% बढे पुग्छ। लाइफ इन्सुरेन्सलाई तपाईँको पुरानो तपाईँको अल टाइम हाईको इन्डेक्समा पुग्नलाई 33देखि 35% बढ्नुपर्छ। लाइफ इन्सुरेन्स चाहिँ सबभन्दा बढी बढ्नुपर्छ कि सर पहिलाको 3200मा पुग्नलाई के। त्यही माथि तपाईँको 4वटा कम्पनी थपिया छन्, त्यसले तपाईँको वेटेज बढाएको छ। तर मान्छेले के गरिरहेको छ भने ब्याङ्क चाहिँ धेरै घट्यो भन्ने कुरा नेग्लेक्ट त्यो सोचिरहेछन् कि। तर आफूले हजुर हामीले कम्पेयर गर्ने डाटामै बसेर कम्पेयर गर्ने हो भने चाहिँ लाइफ इन्सुरेन्सको सेक्टर चाहिँ तपाईँको धेरै बढ्न बाँकी छ कि तपाईँको ब्याङ्किङ सेक्टरभन्दा चाहिँ कि। मान्छेले यो कुरा चाहिँ तपाईँको ब्याङ्क मात्र धेरै घट्यो भनिरहेछन्, तर लाइफ इन्सुरेन्सको डाटै खोलेर मान्छेले भर्खरै हेर्नुहोस्, तपाईँले चार्ट लगाएर हेर्नुहोस्, के अरे सेक्टर वाइज हेर्नुहोस्, तपाईँको लाइफ इन्सुरेन्स चाहिँ धेरै बढ्न बाँकी छ कि। यो कुराहरूले गर्दा नि मैले चुज गर्नु कारण मैले धेरै कुरा आधार राखेर मात्र किन्ने हुन्छु किन्न चाहिँ मैले, तर एउटा कारण यो पनि होला कि भन्दै जाँदाखेरि पनि भन्दै मैले ल लाइफ इन्सुरेन्स सेक्टर चाहिँ धेरै बढ्न बाँकी छ कि ब्याङ्कभन्दा चाहिँ कि थोरै पर्सेन्ट भए पनि बढी छ कि। भर्खर लक्ष्मी सरले पनि डाटा हेरेर भनिदिनु सक्नुहुन्छ उहाँले होइन। लक्ष्मी सर ल हजुरले भनिदिनुहोस् सर, डाटा भनिदिनुहोस् त सर ल, सेक्टर कति पर्सेन्ट बढ्नुपर्छ पहिला 3200 पुग्नलाई, 3200को त्यो इन्डेक्स पुग्नलाई। क्रस चेक गर्नुहोस् है सर, क्रस चेक गर्नुहोस्।
लक्ष्मी सर खाना खाँदै हुनुहुन्छ क्या।
सोनम सरलाई म हाम्रो सोनम सरलाई म के भन्नु नि, तपाईँले सेक्टरको त भन्नुभयो बढ्न सक्छ, अल टाइम हाई जान सक्छ, माथि पनि अझै 19,000 होइन 24,000 पनि पुग्न सक्छ होइन।
सोनाम सर पनि
तर तपाईँले के चाहिँ बुझ्नु पऱ्यो भने नि, एसडिएल पनि सबभन्दा कम, सबभन्दा बेसी घटेको भनेर भन्न मिल्छ सर? 8000बाट घटेको हो नि त्यो, 1400 1200 छ होइन। त्यो कुनै पनि इन्डेक्सलाई अब यति बढ्न बाँकी छ भनेर सबैले एसडिएल किन्न थाल्यो भने एसडिएल त्यहाँ पुग्ला त तपाईँलाई त्यस्तो लाग्छ? त्यही भएर चाहिँ कुनै पनि सेक्टरलाई यो बढ्न बाँकी छ, त्यो बढ्न बाँकी छैन। अब तपाईँको त्यहाँ चाम आउनु पर्यो, पहिले चाम आउनु पर्यो। चाम आइसकेपछि सबैजना मान्छे झुम्मेपछि त्योभन्दा माथि पनि जान सक्छ। तर यो बढ्न बाँकी छ, त्यो बढ्न बाँकी छ चाहिँ मार्केटलाई देखाउने क्या सर, तपाईँ हामीले भन्ने होइन। त्यो भनेको चाहिँ सोनम सरको लागि हो फेरि।
यो कुरा मिल्यो है, शङ्कर सरसँग यो कुरा चाहिँ मिल्यो।
होइन होइन, शङ्कर सर, मैले यो कुरामा मैले कुरा राखेँ।
र्याली।
यो कुरामा मैले के कुरा राखेँ भन्दा उहाँले एसडिएल भन्नुभयो। एसडिएल भनेको एउटा सामान्य तपाईँको त्यही माथि तपाईँको फन्डामेन्टली अलिकति विक हुँदै आएको अवस्था, इन डिक्लाइन फेजमा भएर एउटा सामान्य कम्पनी हो। तर उहाँले के भन्नुभएको छ भन्दा इन्डेक्स भन्नुभएको। तपाईँको कम्पनीलाई विश्लेषण र इन्डेक्सको विश्लेषण चाहिँ आकाश जमिन फरक हुन्छ है।
उहाँले चाहिँ फर इक्जाम्पल दिनुभएको है, यसलाई चाहिँ तपाईँले अन्यथा नलिनु।
होइन होइन, मैले भन्नु खोजेको उहाँले भन्नुभयो चाहिँ एसडिएल चाहिँ अब पहिलाको प्राइस
यो मार्केटमा चाहिँ चमकिलो
तर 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 तर
हेरेर भन्छ। अब
चलै बन्नुपर्ने।
जसले जे भने पनि शङ्कर सरको कुरा चाहिँ सोह्रै आना ठिक छ है।
तर इन्डेक्स र कम्पनीमा धेरै फरक हुन्छ कि सर।
शङ्कर सरको कुरा चाहिँ सोह्रै आना ठिक छ है।
शङ्कर सरको कुरा मलाई पनि चित्त बुझ्यो है।
मलाई पनि चित्त बुझ्यो है।
अब एससिबी चाहिँ एससिबी त्यो नोबेल ब्याङ्कहरू 8000 पुग्छ भन्ने सपना दिवा सपना देखेर बसे जस्तो हुन्छ यस्तो कुरा।
त्यो अघिल्लो बुलमा पनि मान्छेले त्यो ब्याङ्क भन्दा नि होटल त बढ्ने बाँकी छ, बढ्ने बाँकी छ, किन्दै स्टप लस ठोक्दै गइरहेको छ उसलाई।
शङ्कर सरको कुरा नराम्रो भन्न खोजेको होइन मैले। हजुरको इन्डेक्स र सिम्पल साधारण एउटा कम्पनीमा चाहिँ धेरै फरक हुन्छ भन्ने
तर एचटिसी 10,000 पुग्छ है सर।
एससिबी नि एउटा
कुरा। बरु इन्डेक्सलाई चाहिँ कुनै कम्पनी नबढोस्, तर त्यो इन्डेक्सको कुनै न कुनै बढेर चाहिँ जाने सम्भावना हुन्छ।
मलाई एउटा कुरा भन्नु लाग्यो, एससिबी 8000 नपुग्ला तर 5000 पुग्न सक्छ सक्दैन?
कुनै न कुनै कम्पनीहरू बढेर त्यो इन्डेक्सलाई मिट गर्ने सम्भावना हुन्छ इन्डेक्समा।
यस्तै सरहरू,
बिएस सर, ए
हजुर।
एकै सेकेन्ड है।
बिएस सर।
यस्तो छ कि इन्डेक्स चाहिँ अब त्यो इन्डेक्सलाई सरकारले कुनै पोलिसीले पेलेको छैन, जस्तो माइक्रो फाइनेन्स अलिकति पेलिएको थियो भनेदेखि यो के अरे नन लाइफहरू चाहिँ पेलिएको छैन, त्यो भएर इन्डेक्समा चाहिँ अब धेरै घटेको छ भन्ने हिसाबले पछि रिकभर होला भन्ने चाहिँ अब त्यो सेम सिचुएसन छ नि त, सिचुएसन राम्रो हुँदै अर्थतन्त्रको सिचुएसन राम्रो हुँदै जाँदाखेरि त त्यो फेरि त्यही उसमा पुग्छ भन्नु चाहिँ स्वाभाविक पनि हो है फेरि।
एकछिन न।
तर सरहरूले अहिले एचडिएल चाहिँ त्यहाँ पुग्दैन भन्दै गर्दा सिआइटी चाहिँ
म
मनोज सर।
5000 पुग्छ भन्छ है बुलमा म।
त्यो त मैले पनि भन्छु, त्यो त किनकि उसको फन्डामेन्टल पहिलाको जस्तो त अझै मात्रै लाग्दैन मलाई सिआइटी। तर एज कम्पेयर टु अहिलेको अवस्था, देशको अवस्था हेर्दा पनि कम्पनी चाहिँ बवाल छ। अनि मैले एउटा कुरा चाहिँ के भन्न खोजेको भन्दा अघि सरले भन्नुभयो, मैले आफ्नो अनुभव मात्रै है, एउटा साधारण कम्पनीमा चाहिँ त्यो अघिको सरले भनेको एकदम 100मा 100% सहमति म। तर इन्डेक्समा तपाईँको सेक्टरमा चाहिँ के हुन्छ भन्दा तपाईँको ए पहिलाको बुलमा त यहाँसम्म पुगेको भनेर कुनै त्यो सेक्टरभित्र पनि एउटा दुइटा कम्पनी नछौला, पहिलाको हाई नछौला, तर ओभरअल कुनै न कुनै कम्पनीले चाहिँ त्यो सेक्टरलाई चाहिँ मिट गराएको हुन्छ जस्तो लाग्छ मलाई।
सर
मनोज सर के भन्दै हुनुहुन्थ्यो?
सुन्नु है।
ए अँ, मैले चाहिँ मैले क्या एससिबी 8000 नपुगे नि 5000 चाहिँ पुग्छ पुग्दैन भनेर सोधेको।
सर म एउटा
तपाईँले पनि यस्तो हावागफ नगर्नु न।
सर म एउटा क्वेसन रेज गर्छु ल।
होइन, म त साँच्ची कुरा, म त 5000को टार्गेट लिएर बसेँ एससिबी। अब कसैले के भन्नु छ, 5000को टार्गेट हेर्नु।
ल एक पुग्दैन, दुई पुग्दैन, तिन पुग्दैन, ल अर्को क्वेसन गर्नुहोस्।
तर म चाहिँ
म एउटा डाटा
सर
5000 नपुगिकन म नबेच्ने है, 5000 नपुगिकन नबेच्ने।
भनिदिन्छु ल, म एउटा डाटा भनिदिन्छु ल, म एउटा डाटा भनिदिन्छु, म एउटा डाटा भनिदिन्छु एसडिएलको ल। एसडिएलको डाटा मैले तपाईँको
होइन, सरले एससिबी 5000 पुग्छ भन्नुभयो नि, एससिबी मात्र त पुगेर भएन, त्यो सँगसँगै अरू ब्याङ्कहरू छन् नि ठुल्ठुला, ती चाहिँ कति पुग्छ होला त उसो भने?
सुन्न, कति पुग्छ मलाई थाहा छैन है, एससिबीको कुरा भएर चाहिँ मलाई 8000 नपुग्ने 5000 पुग्दै पुग्दैन भनेको।
होइन होइन, के छ कसो भने
होइन, उदाहरण दिएको हो, उदाहरण त्यो पहिलाको उदाहरण दिएको हो मैले। अब एससिबी 5000 पुग्छ भनेर चाहिँ।
त्यही त मैले पनि उदाहरण दिएको क्या, लगभग 5000मा 5000 पुग्न सक्छ सक्दैन होला भनेर।
ल ढुक्क हुनु सर, 5000 पुग्दैन, 4000 पनि पुग्दैन, ढुक्क हुनु ल।
पुग्दैन, म 3000 पनि पुग्दैन भन्छु ल।
सर 2000 पनि पुग्दैन।
यसको बाजी राखेर आउँदा नि हुन्छ।
होइन, 2000सम्म चाहिँ भन्दै 1500 2000तिर त जान सक्ला होइन, तर 5000 चाहिँ अलिक पुग्दैन होला है, किन त्यो 5000 पुग्न त्यो सँगसँगै each and every commercial bank पनि हुन्छ नि।
त्यो इन्डेक्सले नै पुरै बुम हान्नुपर्छ हो त्यसरी बढ्दाखेरि।
त्यही त, इच एन्ड एभ्री कमर्सियल ब्याङ्कहरू 2500 हुन कुमारी।
सरहरू, पुराना पुराना कम्पनी अल टाइम हाईबाट अझै माथि जान लागि नयाँ लिस्टिङ कम्पनीहरूलाई रोक्न पर्छ अनि जान्छ।
अब कुमारी ब्याङ्क 2000 पुग्नु पऱ्यो क्या
त्यति भएकै कम्पनी चलाउने हो भने जान्छ, नभएदेखि जाँदैन।
ल यहाँ शङ्कर सरले के भन्दै हुनुहुन्थ्यो, अब उहाँको कुरो सुनौ त। शङ्कर सरले के भन्दै हुनुहुन्थ्यो? Shankar sir please continue.
Sir यस्तो छ क्या, अब त्यो जसले अहिले जसले तपाईँको एक्सटर्नल चार्ज चाहिँ 3000 4000 भन्नुहुँदैछ नि, उहाँहरूले के बुझ्नु पऱ्यो भन्दाखेरि सबभन्दा पहिला म फेरि विरोधी होइन है, फेरि मैले क्वेसन मात्रै मैले आफ्नो आफ्नो भ्यू मात्रै राख्न खोजेको। अब आउँदो क्वार्टरहरूमा चाहिँ अनएक्सपेक्टेड ग्रोथहरू हुन लाग्यो भने पुग्न सक्ला, तर त्यो तपाईँहरूलाई लाग्छ त? त्यो भएको कारणले गर्दाखेरि कुनै पनि ब्याङ्क मलाई चाहिँ 2000 भन्दा माथि पुग्छ जस्तो लाग्दैन सर। पुगोस्, शुभकामना छ जसले किन्नु भएको छ उहाँहरू करोडपति।
होइन, 300-400मा किनेर 2000 पुग्यो भने त्यहाँभन्दा कति खानु क्या? त्यो त लास्टै योभन्दा धेरै त आश पनि गर्नु हुँदैन यार।
होइन लक्ष्मी सर, होइन साथीहरूले तपाईँले सुनिरहनु भएको छ नि त, यहाँ 3000 पुग्छ 4000 पुग्छ भन्ने कुरोमा चाहिँ अनएक्सपेक्टेड ग्रोथ हुन्छ। हन्ड्रेड
अनएक्सपेक्टेड ग्रोथ भए पनि 2000 त पुग्दैन हौ, कस्तो कुरा
7 गुणा 8 गुणा भइसक्यो त। अहिलेबाट यहाँबाट 2000 पुग्दा 7-8 गुणा भएन भने कति खानु हौ? भुँडी पड्किन्छ, भुँडी पड्किन्छ के।
लक्ष्मी दाई, मैले अघि तपाईँसित कुरा गरेको छु, अब चाहिँ डबल हुने स्क्रिप्ट मात्र खोजिरहेको छु मैले भनेर अघि नै खोजिरहेको छु। यहाँ साथीहरू त पाँचवटा कुरा गर्दैछन् त। मैले चाहिँ डबल हुने स्क्रिप्ट यो बुलभरिमा अब चाहिँ डबल हुने स्क्रिप्ट खोजिरहेको छु मैले चाहिँ।
तपाईँ लाज हुन्छ के, दुई गुणा नभन्नु।
मैले यो बुलभरिमा डबल अब किनेर डबल हुने स्क्रिप्ट खोजिरहेको छु। यहाँ त पाँचवटाको आशा देखाएको छ दाइ।
5000 पुग्ने कुरा आइसक्यो।
लाज हुन्छ क्या पाण्डेजी, यो डबल हुने कुरा नगर्नुहोस् के मान्छे यहाँ।
लक्ष्मी दाईलाई चाहिँ आफूले अब दुई गुणा हुने मात्र खोज्नलाई गाह्रो गाह्रो भइरहेछ साथीहरूले यहाँ।
लक्ष्मी दाई, अनि यति नभनेदेखि त अनि नयाँ लगानीकर्ता आउँदैन रे नि त बजारमा माथि किनिदिनलाई, अनि बेच्नु त पर्यो।
भन्नुपर्छ है।
ल शङ्करजी भन्नुहोस् ल।
होइन, एससिबी अहिलेको डबल चाहिँ पुग्न सक्छ।
पाण्डे सर के भने यार, यहाँबाट डबल हुने खोज्न नि तपाईँलाई गाह्रो गाह्रो भयो भने के भने
अब मेरो लजिक चाहिँ सर, मेरो लजिक चाहिँ के छ भने नि, ब्याङ्कहरूको अहिलेको लेभलहरू
हो काका, गाह्रै भएको मलाई 16 आना गाह्रो भएको हेर्नुहोस्।
दिपी सर, हजुरले सक्नुभयो।
3200 पुग्दा त डबल हुँदैन गुरु होइन, तर बुलको टपमा डबल चाहिँ धेरै कम्पनी हुन्छ, धेरै धेरै।
ल मलाई त्यो त्यस्ता स्क्रिप्टको नाम लिस्ट लेखेर पठाउनुहोस् ल काका।
काकाजी, बुलको टप भनेर कहाँलाई मान्ने, कहाँ पुग्दा डबल खोज्नुभयो?
ल तपाईँलाई म पठाइदिन्छु, ढुक्क हुनुहोस्।
सर अब यस्तो हो क्या,
तर बुलको टप भन्दा पनि कुनै कुनै स्क्रिप्ट चाहिँ पुग्न सक्छ भन्ने कुरा मात्रै हो है, सेक्टरै भन्दा।
मलाई लागेको कुरा चाहिँ के भन्दाखेरि अब सस्तोमा मान्छेहरू हिँडेको देख्दाखेरि चाहिँ होइन, ब्याङ्कहरूले अब यो सरकार निरन्तरता हुने र आर्थिक गतिविधि चलायमान हुने हो भने अब जुन पनि तपाईँको 200 250को ब्याङ्क छ नि त्यो डबल हुन सक्दैन होइन। तर अब 1400को ब्याङ्क यार 14 के भन्छ 700को ब्याङ्कहरू 1400 1500 भनेको त्यो पुऱ्याउनलाई कति गाह्रो हुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। 200को माल 400 चाहिँ हो अब इजी हुनसक्छ, किनभने तपाईँको देखिएको छ त्यो होइन, त्यो तपाईँको सजिलैसँग देखेको छ, 2-4 दिनमै त्यो देखिएको छ। तर अब यही तरिकाको लेखा लुखुर हो भने चाहिँ तपाईँको अब गाह्रै हुन्छ है सर।
होइन सर, बोनस दिन्छ नि तपाईँको स्ट्यान्डर्ड चार्टरले बोनस। तपाईँ आजको रेटबाट हेर्नुहोस् होइन, मसँग छ नै छैन, एक किता पनि छैन। तर कस्तो भने स्ट्यान्डर्ड चार्टर त हरेक वर्ष डिभिडेन्ड दिएको छ नि त, त्यो डिभिडेन्ड क्यालकुलेट गर्नु भने डबल प्राइस त मिनिमम पनि हुन्छ कि।
ए सर, सर उसले क्यास दिन्छ।
त्यसरी क्यालकुलेट गर्ने हो त।
20 रुपियाँ खाएर कहिले डबल हुन्छ हौ सोनाम सर, के भने त्यस्तो?
तपाईँको मार्केट प्राइस पनि त तपाईँ एउटै प्राइसमा बस्दा त 20 रुपियाँ खाए पनि।
यी सोनाम सरलाई मैले विज्ञ मान्थेँ।
सोनाम सरको स्टडी पुगेन, जिब्रो चिप्ल्यो यसपालि।
तर पाण्डे सर, उहाँले सोनामजीले भनेको कुरा केही न केही हदसम्म ठिक हो है। 20 रुपियाँ चाहिँ डिभिडेन्ड घोषणा गर्नको लागि पहिल्यै त्यो इन्साइडर भइसकेको हुन्छ नि त, 100 रुपियाँ बढाइसकेको हुन्छ नि त।
त्यो पनि हो।
तर यस्तो होला नि ब्याङ्कहरूमा यी राम्रा राम्रा भनेका अहिले कमाइराखेका ड्याङ ड्याङ डिभिडेन्ड दिँदै गरेका भन्दा डिभिडेन्ड दिन नसकेका चाहिँ अलिक पछाडि अवस्था सुध्रियो भने ती पनि अलिक माथि जाने सम्भावना हुन्छ।
ब्याङ्क त तपाईँले पछि पख्नु न, 1500 भन्दा मुनि त तपाईँले कुनै पनि ब्याङ्क पाउनु।
हो ए सरहरू
कहिलेको कुरो हो यो? कहिले हुने कुरो हो कि भइसकेका हो सर?
ल ल ल ल ल ल मनोज सर, मनोज सर, मनोज सर,
यो चाहिँ नि
मनोज सर।
रोक्नु रोक्नु, म टिपेँ है ल।
कहिलेको कुरो हो यो?
मनोज सर, म टिपेँ है ल।
ल पाण्डेजी
कहिले हुने हो यो सरहरू?
मैले टिप्छु, म लिएर राख्छु ल, रोक्ने, म नोटमा राख्छु ल।
कसले भन्नुभएको
होइन होइन, यसलाई यो आवाजलाई त फेरि रेकर्ड गरेर हामीले अब गिनिज बुकतिर चाहिँ पठाउनु पर्छ।
यो कहिले चाहिँ हो सरहरू, कहिले हुने हो खासमा?
यो कुरा गोर्खा घर भएका मिस्टर मनोज सरले भन्नुभयो है, याद गरौँ सबैजना।
हो यो
मनोज।
मनोज सर यता सुन्नु है।
डेट सहित राखौँ है, डेट सहित।
मनोज मात्र होइन है, अगाडि विज्ञ मनोज भनेर लेख्नुपर्छ है।
ल।
सर एकैछिन ल। मनोज सर, मसँग कुनै ब्याङ्क तपाईँको नि, मसँग कुनै ब्याङ्क 25,000 किता छ होइन, मेरो 700 रुपियाँ गोटाले किन्दिनँ सर, मलाई 1500 चाहिएन।
विश्लेषक मनोजजीले यसरी बताउनु।
एक दिन आउला नि सर किन्नलाई।
अहिले 700 चलेकै छैनन्, 700मा
म त्यति क्यापेसिटी भएको मान्छे छैन सर, मैले बनाउने होइन, तर मेरो टार्गेट चाहिँ मैले भने है।
सरहरू तपाईँहरू कुरो बुझिरहनु भएको छैन, बा चाहिँ नि कार्यक्रममा यस्तो सरहरू, तपाईँहरू कुरो बुझिरहनु भएको छैन, बा कार्यक्रममा सहभागी भएका छैनन् अघि, तपाईँहरू कुरो बुझिरहनु भएको छैन।
फल पाकेपछि पर्ने हो नि त।
मनोज सरले भन्नुभएको
तपाईँहरू चाहिँ
मसँग बेर्नु छ, मसँग त्यो यत्रो
गेउनी सर एकछिन न, पाण्डेजी बोल्दै हुनुहुन्छ। गेउनी सर
मनोज सरले भन्नुभएको कोरियन टाइम 10:13 र नेपालको टाइम चाहिँ 7 बज्नलाई 2 मिनट बाँकी होइन त?
7 बजेर हो।
7 बजेर
कोरियामा नि 10:14 मात्र गएको छ है, 15 छैन।
होइन, 13 मिनटमा भन्नुभएको उहाँले।
ए
नेपालको टाइम 7 सरी 6:58मा उहाँले भन्नुभएको छ चाहिँ नि। कहिलेको कुरो हो यो सरहरू?
तर यो 58 आयो बिचैमा, फेरि यो 58 आएपछि चाहिँ फेरि बिचैमा ट्रेड हानिदिन पनि सक्छ है।
24, 2024।
माथि यो के अरे यो मोडमा कतिजना थिए, को को थिए, सुन्नीमा को को थिए माथि बसेर, अब त्यो पनि लेख्नुहोस् है सर।
राजन सर पनि साथी हुनुहुन्छ है, राजन सरको नाम पनि राख्नु।
अनि यसमा होमा हो मनोज सर कुरामा होमा हो मिलाउने चाहिँ राजन सर हो है फेरि।
ल राजन सर पनि साथी राखिदिउँ है।
हो, उतापट्टिको साथी राजन सर।
उहाँले समय तोक्नु भएको छैन नि त, त्यो टेन्सन छैन।
टेन्सन छैन सर, तर हामी चाहिँ रिसेन्ट टाइम फ्रेममा हेर्नुपर्छ
राजन सरले एकदम पोइन्ट टु बी नोटेड है, पोइन्ट टु बी नोटेड भनेको कस्तो भने तपाईँको मैले टाइम देखाइन, टाइम फ्रेम देखाइन, तर एक दिन कुनै दिन आउला, तर 1500मा कमर्सियल ब्याङ्क, नर्मल ब्याङ्क पनि 1500 पुग्छ।
कमर्सियल ब्याङ्क
1500 भन्दा तल कुनै पनि ब्याङ्क हुँदैन।
यो बुलमा कि कहिले भन्नु त मनोज सर, टाइम भन्नुहोस् त ल, टाइम तोक्नै पर्यो।
मलाई टाइम थाहा छैन।
उहाँले यही बुलमा भन्नु
त्यसो भए कुरो बिग्रियो। यो बुलमा हुन्थ्यो, टाइम नभने पनि यो बुलमासम्म चाहिँ भन्नु
त्यसो भएन, त्यसो भएन,
क्या बाटो गोर्खाली हो नि मान्छे।
अब टाइम कुरो बिग्रियो।
विज्ञबाट खोसौँ त।
पाण्डेजी पाण्डेजी पाण्डेजी, त्यसलाई ओनमा चेन्ज गर्नु पर्ला जस्तो लाग्यो है।
होइन, यो कुरो भएन, यो
ओनमा चेन्ज गर्दा त अहिले सबै छ त 1000 भन्दा माथि त, ए 2000 भन्दा माथि।
त्यो डिलिट गरिहालौँ त पाण्डे सर, भएन यो, भएन त्यसो।
यो भएन, यो भएन भएन भएन।
इन्डेक्स 15,000 पुग्दा चाहिँ पुग्छ है।
अब हामीले विज्ञ विश्लेषकबाट विज्ञमा झारियो है हामीले मनोजजीलाई।
अगाडि अब थपेर
लक्ष्मी दाईले नै भएन भनिसक्नुभयो सरहरू, त्यस कारणले चाहिँ नि अब हामी लक्ष्मी दाईकै भनाइलाई चाहिँ
लक्ष्मी दाईको कुरा कन्टिन्यू।
तपाईँले टाइम भन्दाखेरि कमसेकम यति लगभग अन्दाजी अलिकति चाहिँ भन्नुपर्छ क्या सर टाइम।
होइन, यो बुलभरिमा भनेको भए पनि हुन्थ्यो क्या।
कहाँ यो बुलभरिमा तपाईँको यो बुल पछि फेरि अर्को बुल आउला आउला नि, टाइम त आउँछ होला,
यो चलिरहेको बुलमा
भएन, यो कुरो मिलेन मनोज सर, यति टाइम भनेर भन्दैन न।
तर अब अहिले मलाई त
कुरो मिलेन मनोज सर।
आउँदैन।
तर मनोज सर यार गोर्खाली भएर तपाईँले गोर्खालीको नाक काट्नु भयो यार, यतिको आँट त हुनुपर्थ्यो यार, यो बुलभरि भन्नुपर्थ्यो यार।
तर एउटा मलाई अनुमान, मलाई आश चाहिँ के छ भन्दा योभन्दा अर्को बुल हुन्छ नि, यस पछाडिको बुलमा चाहिँ त्यति त नर्मल्ली हुनसक्छ।
हो है, हो है।
किन भन्दा त्यतिखेर सुन्नुहोस् न, सुन्नु न, त्यतिखेर किन भन्दाखेरि एउटा अनुमान, अब हाइड्रो त सम्हाली नसक्नु कम्पनी हुन्छन् होइन, धेरै भइसकेका हुन्छन्।
राम सरले भन्न सक्नुभयो, मनोज सरले भन्नु भएन है, भएन।
अब म्यानुफ्याक्चरिङ पनि काफी धेरै आइसकेका हुन्छन्। मेरा अब अहिले जस्तो पनि अब होइन 5-7वटा छन् भन्न पनि पर्ने अवस्था हुन्न, 5-7वटै त यहाँ गाह्रो परिरहेछ मान्छेलाई सम्हाल्न भने अब म्यानुफ्याक्चरिङ पनि त्यस्तै हुन्छन्, अरू अरू पनि इन्भेस्टमेन्ट पनि थुप्रै आइपुग्छन् होइन। त्यो हुँदा ब्याङ्क चाहिँ बढ्दैनन्।
ल यसको काउन्टर एट्याक मसँग छ। ल इकोनोमी ठुलो भयो, हामी अलिकति ठुलो भयौँ, ब्याङ्क खोल्नुपर्छ भनेर आवाज उठाउँछन् त्यो बेलामा, हेर्नुहोस् आइपी निकाल्छन् फेरि।
त्यो अवस्थाले गर्दाखेरि त्यहाँबाट फेरि रिपोर्टहरू पनि राम्रो आइरहेको अवस्था हुन्छ। सधैँभरि के अरे एउटै पाराको त हुन्न नि त। अब त्यतिखेर त अब
अनि ब्याङ्क कम हो र डेभलपमेन्ट ब्याङ्कलाई अहिले ब्याङ्क नभन्नु हामीले।
बढिरहेको अवस्था हुने माहौल होइन।
कतिवटा छन् आज?
हजुर,
डेभलपमेन्ट ब्याङ्क नै त छ, कमर्सियल ब्याङ्क मात्र होइन।
चुनावको लागि जो गर्नलाई कमर्सियल ब्याङ्क खोल्न पनि दिन सक्छन् है,
कता कता गाभिदिइसक्छ त अर्को बुलसम्म त मलाई त लाग्छ होइन, कहाँ कहाँ को कोलाई गाभेर घटाइदिन्छ तिनी हेरिराख्नु।
मुक्तिनाथ ब्याङ्कको क्यापिटल हेरौँ न कति छ।
त्यही त, त्यो हुँदाखेरि तिनी कता गाभिदिन सक्छन् कुनै चाहिँ, सबै त नभनौँ, अब कोही न कोही त गाभिएर तिनीहरू पनि घटिसकेका हुन्छन्, सायद ब्याङ्क जस्ता बनिसकेका हुन्छन् होइन, मर्ज भएर अब के के हुने हुन् होइन।
कमर्सियल ब्याङ्क बराबर छ त।
ल सरहरूले अहिले यो भनेको लगभग लगभग 4 दुना 8 वर्ष पछाडिको परिकल्पना गर्नुभयो। अहिलेको कि त 8 वर्षसम्म कोही सरसँग नि हुँदैन।
8देखि 10, 8देखि 10,
2033सम्म हेर्ने होला।
अनि अहिलेको कितै हुँदैन त त्यो बेलामा साथीहरूसँग।
त्यो हुँदाखेरि चाहिँ त्यति त मनोज सरले भनेको कुरो त्यो ठाउँमा गएर मिल्न
म त हुन्न। किता होइन, म पनि हुन्न।
हुनसक्छ है।
लक्ष्मी सरको कुरा सुनौँ है।
ए किता होइन, किताको कुरो छोडिदिनु, म पनि हुन्न।
लक्ष्मी दाइले नै हुन्न भनिसक्नुभयो
हुनुहुन्छ
म बाँचेँ भने चाहिँ म चाहिँ हुन्छु है।
अनि।